हामी चाँडोभन्दा चाँडो सबै ठाउँका चाहिँ ती ठाउँहरू हेरेर अध्ययन गरेर चाहिँ एउटा डिसिसनमा पुग्छौँ।
यहाँको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
मैले अघि पनि भने यहाँ अब हेर्दाखेरि समग्र रूपमा हेर्दाखेरि यो चाहिँ एउटा मल्टिपर्पज अन्तर्गतै बन्न लागेकै पनि छ, एउटा मास्टर प्लान पनि यसको बनिसकेको, एउटा एकाडेमिक हिसाबमा चाहिँ अगाडि बढेको छ। अब हाम्रो जुन योजना छ त्यो योजना अन्तर्गत बन्नका लागि उपयुक्त जमिन त छ, तर जमिनले मात्रै नहुने हो। यसको आइसिसीका छुट्टै एउटा आइसिसीको एउटा मापदण्डभित्र रहेर निर्माण गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब यो प्राविधिक विषय र एउटा जटिल विषय पनि छ, यो टेक्निकल विषय भएको कारणले गर्दाखेरि कहाँ बन्ने, कस्तो बन्ने भन्ने विषयमा हामी अब क्रमैसँग निर्णय गर्दै जान्छौँ। तर जहाँ बने पनि सबैजना चाहिँ यसको अभियन्ता बन्नुपर्छ, किनभने नेपालमा एउटा मात्रै त्यो लेभलको संरचना बन्दैछ इन्टरनेसनल लेभलको, र यो राज्यको आधारभूत आवश्यकताभित्रको चिज भएको कारणले गर्दाखेरि पहिला हामी फर्स्ट जहाँ बनाए पनि एउटा नमुना स्टेडियमको रूपमा बनाउँ र त्यो बनाइरहँदा हामी दक्ष पनि भइसकेका हुन्छौँ, हामीमा ठुलो चाहिँ अनुभव पनि भइसकेको हुन्छ। त्यस पश्चात चाहिँ हामी हरेक ठाउँमा बन्ने चिजमा चाहिँ हामी सहकार्य गर्दै पनि अगाडि बढ्छौँ।
आइसिसीको मापदण्ड चाहिँ के के रहेछ?
अब आइसिसीले तोकेको मापदण्ड अब मिनिमम हिसाबमा हेर्ने भनेदेखि जस्तो अब इन्टरनेसनल एयरपोर्टको एक्सेस हुनुपर्ने, 5 स्टार लेभलको होटल हुनुपर्ने, हस्पिटलहरू त्यही हिसाबको हुनुपर्ने, अब सुरक्षाको हिसाबमा पनि सुरक्षित भूमि हुनुपर्यो, किनभने हामीले लगभग लगभग 40,000 क्यापासिटीको चाहिँ इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने भन्ने एउटा हाम्रो योजना छ। त्यही अन्तर्गतको चाहिँ पार्किङ एरियादेखि लिएर सबै चिज भनौँ न उपयुक्त हुनुपर्ने भएको कारणले गर्दाखेरि फेरि यो एउटा पब्लिक लेभलबाट सबैको सहयोग जुटाएर चाहिँ गर्नुपर्ने परियोजना भएको कारणले भोलि सञ्चालनका कुरा पनि जटिल हुन्। भोलि इन्टरनेसनल गेमहरू गराउनका लागि चाहिँ भोलि विदेशी खेलाडीहरू चाहिँ उपस्थित गराउन अथवा पटक पटक चाहिँ त्यो लेभलको गेमहरू गराउनका लागि पनि हामीले त्यो जग्गा छनौटको विषय र कुन ठाउँमा बनाउने भन्ने विषयको छनौटमा चाहिँ एकदमै ध्यान दिएर डिसिसन गर्नुपर्ने चिज हो यो।
भैरहवा चितवन पनि हेर्नुभयो क्यार होइन, तुलनात्मक रूपमा के पाउनु भएको छ?
अब हामीले काठमाडौँ पनि हेऱ्यौँ, मुलपानी पनि हेऱ्यौँ, भैरवा पनि हेऱ्यौँ, चितवन पनि हेऱ्यौँ। चितवनमा जमिन राम्रो छ, मतलब बनाउनका लागि जमिन त सबैतिर राम्रो छ, त्यो मध्ये उपयुक्त राम्रो चितवनमा पनि देखेका छौँ। मूलपानीलाई नै स्तरोन्नति गरेर अगाडि बढ्ने कि भन्ने विषयमा त्यो पनि उपयुक्त देखेका छौँ। अब हाम्रो एउटा छुट्टै एउटा निर्माण समिति पनि लगभग गठन हुने क्रममा छ र त्यो समितिमा को को रहने भन्ने कुरा चाहिँ अब हामी काठमाडौँ गएपछि फाइनल गर्छौँ। त्यो समिति र योसँग सम्बन्धित खेलसँग सम्बन्धित होइन सबै निकायसँग परामर्श गरेर कुन ठाउँ चाहिँ उचित हुन्छ, हामीले यो ठाउँ हेरेर आयौँ, यी सबै चिज हाम्रो लेभलबाट त ठिक छन्, सबै ठाउँमा बनाऊँ भन्ने एउटा इच्छा एउटा रहर मनमा हुँदाहुँदै पनि एउटा चिजलाई हामीले निर्णय गर्नु छ। एउटा बनेपछि त अटोमेटिक अरू बन्नका लागि प्रेरित पनि हुन्छ भन्ने हिसाबमा अब काठमाडौँ पुगेपछि हामी निर्णय गर्छौँ।
यसको लगानी र स्रोत व्यवस्थापन चाहिँ कसरी गर्ने, के गर्नुभएको छ?
अब मुख्यतः अब जसरी हामीले परियोजनाहरू अघिल्ला परियोजनाहरू निर्माण गऱ्यौँ जसरी त्यसरी नै यसलाई पनि निर्माण गर्ने भन्ने हाम्रो उद्देश्य हो, होइन। त्यसरी नै पब्लिक लेभलबाट एउटा सपोर्ट जुटाएर राज्यको तर्फबाट पनि छुट्टै एउटा समन्वयकारी भूमिका निर्वाह गर्दै यो बनाउने भन्ने एउटा सङ्कल्प हो।
लागत कतिको अनुमान गर्नुभएको छ?
मिनिमम 2 अर्ब।
कहिलेसम्म बन्ला?
अब यो म अहिले चाहिँ यति चाहिँ भन्न सक्छु, जब हामी सबै प्रक्रिया सकेर शिलान्यासमा पुग्छौँ, शिलान्यासमा पुगेपछि उद्घाटनको मिति तोकेर काम गर्न सकिन्छ। तर अब त्यसको तयारी सबै नभइकन चाहिँ यति वर्ष भनेर नभनौँ, एकदम छिटो हिसाबमा हामी एकदमै छिटो रिजल्ट दिन चाहिरहेका छौँ, छिटोभन्दा छिटो बन्छ र हाम्रो अभियान चाहिँ लगभग 2 वर्षमा सक्ने भन्ने छ।
आइसिसीको मापदण्ड भन्नुभयो भनेपछि त काठमाडौँभित्रै बन्ने भयो होइन?
होइन, यहाँ भन्ने नै छैन, मैले अहिले यो विषयलाई नभनौँ होइन, यहाँ भन्ने नै छैन। अब जहाँ बने पनि अब इन्टरनेसनल लेभलको स्टेडियम बन्छ होइन, देशभित्रै बन्छ, जहाँ बने पनि सबैले अपनत्व फिल गर्नुपर्छ। यो हाम्रै देशको शान, हाम्रै इज्जत हो र हामीले बनाउन सक्छौँ, हामी सक्षम छौँ भन्ने हिसाबमा सबैले यसलाई पोजिटिभली हेर्नुपर्छ।
हस्, धन्यवाद। ल हस्।
धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, डिसलाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।